आगोलाई चाहिँ नि मतलब के भने संसदले पनि नछोस्, आगो हो, राजा भनेको आगो हो, अहिले पनि आगो हो। राज संस्था राख्नु भएन, तपाईँले जबरजस्ती लानुहुन्छ भने नेपालै रहँदैन भनिदिइसकेको छु मैले। ताकत छ छैन कुरा गर्नुहुन्छ
भने सरकारसँग ताकत छैन, पूर्व राजा ज्ञानेन्द्र शाहसँग सरकार डराएको छ।
त कसरी गर्ने, के आधारमा चाहिँ मान्छे बोलाउने? ल बोलायो अरे, कहाँ बोलाउने? सिंहदरबार बोलाउने कि संसद भवन बोलाउने कि सबै चाहिँ नि उहाँ निर्मल निवास गएर सोधिए सरकार यो के हो भनेर ल बताउनुहोस्। जुन दिन प्रश्न सोध्छु भनेर चाहिँ नि राजालाई चाहिँ नि मतलब बोलाउँछन्, त्यो दिन हेर्नुहोस् जनता कति उल्टिन्छन्। हामी नेपालीको धर्म मान्नु पनि सभ्यता हो, राजालाई मान्नु पनि सभ्यता हो, संस्कृतिलाई मान्नु पनि सभ्यता हो। हाम्रो सभ्यतालाई कसैले पनि आँच आउनु दिनु हुँदैन। तपाईँले देख्नु भएन फागुनको 25 गते, हेर्नुहोस् त मान्छेले कसरी चाहिँ मतलब किन उहाँलाई स्वागत गरे। केपीजी वास्तवमा जतिसुकै सफा हुन खोजे पनि केपीको विपक्षमा अहिले जनमत तयार हुँदै गएको देखिया छ।
उहाँले नेपाली काङ्ग्रेसको भनिरहनु भएको छ
नेपाली काङ्ग्रेस झन्डा भने 4 तारे हो, बुझ्नुभयो?
भने राष्ट्रिय झन्डा
यो राष्ट्रिय झन्डा हो, यो लिच्छवीकालदेखि मतलब कि हाम्रो नेपालको झन्डा हो।
किन भन्नुभएको त उहाँले? किन यसरी दाबी गरिरहनु भएको छ?
अब उहाँको बुद्धि पुगेन, अब भन्नुहुन्छ त
आजदेखि त तपाईँले राष्ट्रिय झन्डा छोड्नुपर्ने होला नि,
किन र?
किनभने नेपाली काङ्ग्रेसका महामन्त्री युवा नेता गगन थापाले यो राष्ट्रिय झन्डा नेपाली काङ्ग्रेसको हो भनेर दाबी गर्नुभएको छ र अहिले चाहिँ मण्डलीहरूले किन चाहिँ यसरी चाहिँ दुरुपयोग गरे अथवा बोके भनिरहनु भएको छ, के हो?
अब यो मैले झन्डा बोकेको, यो राष्ट्रको लागि बोकेको, यो राष्ट्रको कहिलेदेखि यो झन्डा बनेको भनेको गगन थापालाई थाहा छ अरे?
उहाँले त्यही भन्नुभयो, नेपाली काङ्ग्रेसले मात्रै दाबी गर्नुभएको छ, उहाँले नेपाली काङ्ग्रेसको झन्डा भन्नुभएको छ,
उसलाई थाहा छ भने त्यही त म अब म झन्डाकै लागि बोलिरहेको छु त अहिले। यो झन्डा कहिलेदेखि सुरु भयो नेपालमा? कसको यो झन्डा?
उहाँले नेपाली काङ्ग्रेसको भनिरहनु भएको छ
नेपाली काङ्ग्रेस झन्डा भने 4 तारे हो, बुझ्नुभयो?
भने राष्ट्रिय झन्डा
यो राष्ट्रिय झन्डा हो, यो लिच्छवीकालदेखि मतलब कि हाम्रो नेपालको झन्डा हो यो।
किन भन्नुभएको त उहाँले? किन यसरी दाबी गरिरहनु भएको छ?
अब उहाँको बुद्धि पुगेन, अब भन्नुहुन्छ केपीजी वास्तवमा जतिसुकै सफा हुन खोजे पनि केपीको विपक्षमा अहिले जनमत तयार हुँदै गएको देखिया छ। गणतन्त्र गणतन्त्रै होस्, गणतन्त्र भनेपछि सत्ता कसको हातमा गयो? जनताको चाहिँ चुनेको व्यक्तिको हातमा हुन्छ। तर त्यो गणतन्त्रमा पनि राजा अटाउन सकिन्छ एउटा नयाँ मोडलमा, विश्वलाई देखाइदिने हो नि, हेर नेपाल कस्तो छ, सानो देश छ तर क्वालिटी छ, सानो देश छ आफ्नो मतलब के भने परम्परा रीतिथितिलाई छोडेको छैन, गणतन्त्रबाट पनि राजा स्थापना हुन सक्छ भनेर देखाइदिने नि त, त्यो पनि देखाउन सकिन्छ।
तर सरको आजको स्टेटमेन्टले के भन्छ, सर त सरकारसँग डराउनु भयो भन्ने जस्तो देखिन्छ।
होइन न, म किन डराउने?
हिजोका दिनमा हामीले धेरै अन्तर्वार्ता यहाँसँग लग्यौँ, यहाँले चाहिँ यो देशमा फेरि राज संस्था हुनुपर्छ अनि मात्रै समृद्धि हुन्छ भन्ने मान्छे आज लोकतान्त्रिक गणतन्त्रात्मक राज संस्था भनेर चाहिँ अलिकति चाहिँ ट्विस्ट हुनुभयो नि त।
होइन होइन। अनि मैले अहिले के भने त, अहिले के भने, अनि मैले के भने त, होइन राज संस्थाको आवश्यकता त मैले बोध गराइदिइहालेँ नि तपाईँलाई। राज संस्था राख्नु भएन, तपाईँले जबरजस्ती लानुहुन्छ भने नेपालै रहँदैन भनिदिइसकेको छु मैले। एकचोटि हो 10 चोटि भन्छु, अझ भन्छु,
भने जुनसुकै पद्धति प्रणाली ल्याए पनि राज संस्था चाहिँ हुनुपर्छ भन्ने यहाँको थिए।
नेपालमा राज संस्था बिना, गार्जेन बिना नेपालको समाज चल्न सक्दैन। किनभने पशुपतिनाथलाई तपाईँले चाहिँ मतलब किन फ्यालिदिनु हो भनेदेखि यो जनताहरू त्यो पशुपतिनाथ सँगसँगै हिँड्छन्। ल त ल फाल्न कसैको ताकत छ? कुन सत्तारूढ व्यक्ति आएर पशुपतिनाथलाई फाल्छ? यो मन्दिरहरू कसले भत्काउन सक्छ? ल बताउनु त। त्यस्तै हो राज संस्था, त्यस्तो भइसकेको छ। यो त भावनात्मक सम्बन्ध छ कि यो सभ्यता हो। यो हामी नेपालीको धर्म मान्नु पनि सभ्यता हो, राजालाई मान्नु पनि सभ्यता हो, संस्कृतिलाई मान्नु पनि सभ्यता हो। हाम्रो सभ्यतालाई कसैले पनि आँच आउनु दिनु हुँदैन।
तर अहिले सरकारले संसदमै बोलाएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई तीन कुने घटनामा उहाँ प्रत्यक्ष संलग्न हुनुहुन्छ, कहीँ न कहीँ उहाँ जोडिनु भएको छ भनेर अब चाहिँ छानबिन गर्ने, उहाँलाई चाहिँ प्रश्न सोध्ने कुरा गरिरहेछ। के हुन्छ अब?
कुरा नै गरिरहेका छन्, गरिरहेको छैनन् नि।
कुरा त आइसक्यो नि त, प्रश्न त उठायो नि त,
त्यो प्रश्न उठायो भने सबैभन्दा डेन्जर हुन्छ उनीहरूको लागि।
कसरी हुन्छ सर त्यो आज बताइदिनु पऱ्यो।
ओहो, यो त गजब कुरो गरिदिनु।
कसरी चाहिँ हुन्छ?
पहिलो कुरा हेर्नुहोस्,
उहाँ त एउटा अहिले त नागरिक सभा मान्छे हो नि त।
हो नागरिक सर भने उहाँ अहिले पनि मतलब के हो भनेदेखि एउटा प्रतिष्ठित आस्थाको केन्द्र हुनुहुन्छ सबैको। तपाईँले देख्नु भएन फागुनको 25 गते, हेर्नुहोस् त मान्छेले कसरी चाहिँ मतलब किन उहाँलाई स्वागत गरे। जिल्ला जिल्लामा हेर्नुहोस् मान्छे रोएको छ उसको हात समातेर, केटाकेटीलाई हेर्नु, केटाकेटीले समेत गरे। त एउटा कुरो के छ भने आस्था सबभन्दा ठुलो कुरो हो कि यो भोट भने के होइन, भोट भने त 10,000 दिनुहोस् एउटा भोट किनिदिन्छु म, तर आस्था तपाईँ 10,000ले किन्न सक्नुहुन्न। भोट त तपाईँको यो अहिले पनि जति पनि मतलब मान्छेले भोट किनेको छ 10-10 हजारले किनेका छन्।
पैसा नतिर्ने भोट छ उनीहरू कार्यकर्ताबाट, तर पैसा तिर्ने भोट बढी छ।
तर हिजोको दिनमा चाहिँ उहाँ चाहिँ संविधानभन्दा माथि हुनुहुन्थ्यो, उहाँका विषयमा चर्चा परिचर्चा गर्न पाइँदैन थियो।
होइन होइन,
तर अहिले संविधानभित्र हुनुहुन्छ, अहिले संसदले के भन्छ भने उहाँलाई छानबिन गर्नुपर्छ, नागरिक सरह प्रश्न गर्नुपर्छ भनिरहेको छ क्या सर।
सुन्नुहोस्, एउटा कुरो हो न, अब सुन्नुहोस् न, तपाईँ हामी नेपालीको सेन्टिमेन्ट कस्तो हुन्छ भने कुनै कुरा संविधानमा लेखिया कुरा हुन्छ, कुनै कुरा नलेखिया कुरा पनि हुन्छ, होइन?
कसरी डेन्जर हुन्छ भन्नुभयो यसले?
लेखिँदैमा त्यो हुनुपर्ने, नलेखिएमा नहुनुपर्ने भन्ने छैन। हेर्नुहोस्, जस्तो अहिले ल राजालाई चाहिँ उनले प्रस्ताव एउटा गरे, एउटा के परिवार कि कसले हो, के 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 परिवार रे, ल जे होस्, एउटा सांसदले प्रस्ताव गरे, लो त पास गरौँ त हेरौँ, ताकत छ छैन कुरा गर्नुहुन्छ
हजुर, जीवन परिवार भने सरकारसँग ताकत छैन, पूर्व आज्ञा शाहसँग सरकार डराएको छ
त कसरी गर्ने, के आधारमा चाहिँ मान्छे बोलाउने? ल बोलायो अरे, कहाँ बोलाउने? सिंहदरबार बोलाउने कि संसद भवन बोलाउने कि सबै चाहिँ नि उहाँ निर्मल निवास गरेर सोधिए सरकार यो के हो भनेर, ल बताउनुहोस्, क्राइटेरिया खै
भने लोकतान्त्रिक गणतन्त्र सरकार, बहुमतको सरकारले पूर्व आज्ञा शाहसँग प्रश्न सोध्न सक्दैन।
कि अनि सक्दैन के कुरा, अह सक्दैन, सक्दैन। जुन दिन प्रश्न सोध्छु भनेर चाहिँ नि राजालाई चाहिँ मतलब बोलाउँछन्, त्यो दिन हेर्नुहोस् जनता कति उल्टिन्छन् राजाको पक्षमा।
तर अहिले त सर जस्तो दुर्गा प्रसाई पनि पक्राउ पर्नुभयो, अहिले त धेरै जनता उर्लिएको थियो, अहिले त कोही छैन त, कहाँ छ सडकमा देखिएन।
ए त्यो होइन, छोड्नु, किन छैन? अहिले भित्रभित्र हेर्नुहोस् न, यो सडकमा किन देखिनु पर्यो? त्यस कारणले यो नछुने ठाउँमा आगोलाई चाहिँ नि मतलब के भने संसदले पनि नछोस्, आगो हो, राजा भनेको आगो हो, अहिले पनि आगो हो। तपाईँ यति हल्कासँगले हेर्नुहोस्,
तर नेपाली काङ्ग्रेसकी एउटा नागिना यादव भन्ने नेत्रीले, नेताले चाहिँ कसरी प्रश्न सोध्नुभयो थाहा पाउनुभयो?
अब कसरी सोध्नु त्यो मलाई थाहा भएन। अब हेर्नुहोस्, एउटा कुरो के छ भने मुन्ड मुन्ड बुद्धि, कुण्ड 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 पानी, मुन्ड मुन्ड बुद्धि।
दुर्गा प्रसादले त साह्रै पेलेर प्रश्न सोध्नुभयो नि त।
त्यस कारणले यो चाहिँ नि मतलब के हो भने मान्छेको टाउको अनुसारको बुद्धि हुन्छ है, उसको व्यवहार, उसको ज्ञान, उसको रहनसहन, उसको
तर यस्तो छ, तपाईँहरूले भन्नुहुन्छ यति बेला राज्यको विशेष दोष छ अथवा राज्य नै त्यहाँ लागि पर्यो, राज्यले चाहिँ संयमता अपनाएन, राज्यले प्रहार गर्यो, अश्रु ग्यास हान्यो चाहिँ भन्नुभएको छ। तर धेरैले त त्यही भनिरहन्।
कसले भने त्यो धेरैले भने, त्यस कारणले जाँच आयोग चाहियो भने त हामीले भनेको छैनौँ।
तर नेपाली काङ्ग्रेसकी नेतृत्वले त के भन्छ, दुर्गा प्रसादले जसरी चाहिँ प्रहरी माथि नै गाडी चलायो तिनलाई चाहिँ कारवाही हुनुपर्छ भनिरह।
ठिक छ त, कारबाही हुनुपर्छ, न्यायिक जाँचले चाहिँ ठहर गरोस् न त, जाँच आयोग खै गठन गरे
तर सत्ता पक्षले त
होइन, उनीहरूले पनि गएर हेरे होइन, जस्तै फुटेज हेरे तपाईँले, मैले फुटेज हेरेँ, उनीहरूले पनि फुटेज हेरे होला होइन। र अब चाहिँ नि जाँच आयोगले गएर गठन गरेर जाँच आयोगको एउटा लिन किन सरकार डराइरहेको छ बताउनुहोस्? कुनै पनि घटनाको कमिसन गठन गरेर जाँच आयोग गरेको छैन, यिनीहरूले गरेको छ नि। त्यो गरिसकेपछि
अब 15 गतेको घटनापछि राजावादीको आन्दोलन अलि मत्थर भएको देखिन्छ, स्पष्ट देखिन्छ। के हो, राजा ल्याउने अभियान छोड्न थालेको हो कि?
होइन, अब होइन, अब मत्थर त तपाईँको चाहिँ नि अब त बन्दुकको गाडी गोलीको गाडी केही लाग्दैन। एउटा मान्छेले के फेसबुकमा लेखेछ विरोधमा, उसलाई राति 12 बजे आएर पुलिस समातेर लगेछ है। अब यहाँ के छ भने तपाईँको अहिले मान्छेको सङ्ख्या भटाभट अहिले 100 भन्दा बढी मान्छे समातिसकेको छ है। अब भोलि चाहिँ नि मतलब बोल्ने बित्तिकै आएर चाहिँ भटाभट समात्ने चाहिँ भएको हुनाले त अराजकता भने नै यही हो नि। त त्यसैले सबैभन्दा राम्रो के हुन्छ भने सरकारले आफू गार्जेन हुँ, यो देशमा चाहिँ शान्ति सुरक्षा म कायम गर्छु, कसैले पनि मतलब के अन्यायमा पर्नु हुँदैन, कुनै पनि मान्छेलाई अन्याय हुनु हुँदैन, त्यस कारणले म जाँच आयोग गठन गर्छु, जाँच आयोगले ठहर गरे बावजुद म कारबाही गर्छु भन्न किन नसके? यो हो नि त राजनीति, यो प्रजातान्त्रिक पारा, लोकतान्त्रिक भने त्यो हो नि। सिंहदरबारमा बसेर माने लाउन पाइन्छ? पाइन्छ भन्नु
भने कतिले त यो देशमा सरकारै छैन भनेर
अथवा त्यही त भनेर त सरकार छु भनेर त्यो देखाउनु पर्यो।
भने यो अकर्मण्यता अथवा यो क्रियाकलापले, एक्टिभिटीले पनि सरकार नभएको आभास तपाईँहरूलाई पनि हुन्छ।
होइन, नभएको मलाई चाहिँ भएको, मलाई चाहिँ भएको छैन होइन, किन मैले त्यो भन्न मिल्दैन। तर एउटा कुरो के छ भने सरकारमा बसेको मान्छेले म सरकार छु, म गार्जेन हुँ, मेरो उपस्थिति छ सरकारको चाहिँ हरेक पल पलमा, त्यस कारणले चाहिँ नि यो घटनालाई म न्यायिक जाँच आयोगले गठन गरे अनुसार म कारबाही सुरु गर्छु भन्नु पऱ्यो नि त, प्रष्ट छ नि। लोकतन्त्रमा त त्यो हो नि। म सिंहदरबार बसेको छु, सबै कुरो मैले सिंहदरबारबाट हेरेको छु भन्न त पाइएन, पाइन्छ?
तर यति बेला सरकारमा यति बेला चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष प्रचण्डलाई 17,000 मारेको भन्ने अभियोग चाहिँ धेरैले आरोप लगाइरहन्छन्। तर उहाँले के भन्नुभएको छ भने मैले एकजनालाई पनि पिटेको छैन, के 17,000को कुरा गर्छौ भन्ने पनि भन्नुभएको छ। अब के भन्नुहुन्छ यहाँ?
अब उहाँले भनेको कुरालाई तपाईँ पत्याउनुहुन्छ भने पत्याउनुहोस्, म चाहिँ नि उहाँको कुनै पनि कुरा नपत्याउनेवाला छु। र उहाँलाई त मैले के भनेदेखि यो मानसिक असन्तुलन भएको हुनाले उहाँलाई चाहिँ नि डाक्टरलाई एकचोटि देखाउन सल्लाह पनि दिइसकेँ, धेरैचोटि भनिसकेको छु।
भने उहाँको मानसिक सन्तुलन ठिक छैन।
छैन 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 छैन। उहाँ कहिले के बोल्नु होइन, सुन्नुहोस् न, कहिले के भन्नुहुन्छ हेर्नुहोस् त, राजा चाहिँ नि मूर्तिचोर भाइमारा भन्नुहुन्छ।
आज त गम्भीर खुलासा गरिदिनु भयो यहाँले त।
ए त्यत्रो प्रधानमन्त्री भइसकेका मान्छेले त्यस्तो बोल्न मिल्छ? मिल्छ भन्नुहोस् त। अनि पागलपन भएन?
नमिल्ने शब्द पनि किन बोल्नु भयो होला त?
के त किन बोल्यो होला, किन बोल्यो होला, ल बताउनुहोस् मलाई। यो केपी चोर बदमास, यो धोखेबाज, मसँग सँगै जान्छु स्वर्ग, सँगै चाहिँ नर्क जान्छु भन्थ्यो, यसले मलाई दुःख दियो भनेर रोएको छन्। त्यो रुवाई के हो ल बताउनुहोस्? मानसिक असन्तुलन होइन?
भने मानसिक असन्तुलन भइसक्यो।
अब शेरबहादुरजीलाई म लगेर सुम्पिन्छु यो देश, उनले हामीलाई दिए भने नि हामी सरकारमा जाउँला, म चाहिँ नि 84सम्म यो चाहिँ नि मतलब प्रधानमन्त्री बन्ने रेसमा छैन भन्ने।
हजुर
अब भोलि उसलाई प्रधानमन्त्री ल बन नि त भन्ने नि बनिदिइहाल्छ। अनि त्यस्तो बोलीको चाहिँ ठेगान नभएको मान्छे मानसिक असन्तुलन नभने के भन्ने ल भन्नुहोस्।
सर, अब हामी कार्यक्रमको अन्तिम पनि छौँ। अब जाँदा जाँदै यहाँलाई के, तपाईँ त बालेनको फ्यान पनि हुनुहुन्छ, बालेनले एउटा स्ट्याटस जारी गर्नुभयो, मेरो माया लाग्छ कि लाग्दैन भनेर चाहिँ एउटा स्ट्याटस जारी गर्नु राति 10 बजे, हिजो राति।
आज राति कतिजना केटीहरू छन् उनले गर्ला नि त
तर के कुन उद्देश्यले के अर्थमा चाहिँ गर्नुभयो भने थाहा भएन, तर उहाँले चाहिँ डिलिट गर्नुभयो।
होइन। अब के अब उहाँको चाहिँ कति मतलब केटीहरू फ्यान होलान् होइन, उनलाई माया गर्ने मान्छेहरू होलान् ऱ्यापमा होइन, जनतालाई, जनता कहाँ पुगेकै छैन बालेनजी।
अब यसलाई कसरी हेर्ने? होइन जनताहरूलाई भन्नुभयो कि
बालेनजी त केटाकेटी नै छ कि, त्यो केटाकेटी नभइदिए यो हालत हुन्थ्यो। 2.5 वर्षको चाहिँ मतलब उहाँले सञ्चालन गरेको हेर्नुहोस्, एउटा काम मतलब के भने राम्रो गरेको छैन। मैले त देखिनँ के, मैले त देख्दै देखिनँ।
यति धेरै काम गरेको मान्छेलाई एउटा काम पनि गरेको छैन भनिदिनु भयो यहाँले।
अब हुँदा हुँदा मतलब के भने तपाईँ देखिहाल्नुभयो, अहिले सारा एकतिर छन्, ऊ एकतिर छन्, अनि सिद्धिएन। अब अहिले त मैले त के सुनेको छु, उनी त स्पेसल लिफ्टमा हिँड्छन् रे, स्पेसल मतलब फ्ल्याट छ अरे उनको घरमा पनि, अफिसमा पनि। त्यो अफिसको चाहिँ फ्ल्याटमा उनीले अर्डर नगरिकन कोही मान्छे त्यो लिफ्टमा बस्न पाउँदैन अरे, के हो
एम्बुलेन्स खरिदमा पनि उहाँलाई आरोप लाग्यो नि त सर,
त्यो त उसले छानबिन गर्ला नि के अरे।
के लाग्छ यहाँलाई, संलग्नता हुनसक्छ?
त मलाई लाग्छ उनले चाहिँ नि जो गठन गरेको चाहिँ नि त्यो एउटा शाह भन्ने छ नि, युवराज शाही के भन्ने छ नि सचिवालय, त्यो त कर्मचारी होइन नगरपालिकाको, उनको पर्सनल हो।
हजुर।
उसले म्यानिपुलेसन गरे हुनसक्छ कि कुरा चाहिँ त्यो
ए भनेपछि अब बालेन शाह एक्लिएको कुरा हो,
एक्लैको देखियो अहिले।
यो घटनाक्रमले त्यही देखाउँछ।
अब उनले चाहिँ एकदम म्याच्योर्ड भएर केटाकेटीपन छोडेर अलिकति बुद्धि लगाएर सबसँग सल्लाह गरेर अब उहाँले के भन्नु पर्यो भने अब मैले चाहिँ नि मतलब के भने यो साइबर सेना राखेर पैसा खर्च गरेर वाह वाह गरेर सञ्चालन हुन सक्दो रहेछ नगरपालिका, एक्चुअल मैले काम गर्नुपर्ने रहेछ भन्ने कुराको एहसास हुनु पऱ्यो उहाँलाई।
अब ठ्याक्कै यो बताइदिनुहोस्, अब अहिले चाहिँ भनेपछि अब उहाँले चाहिँ अहिले चाहिँ कर्मचारी र जनप्रतिनिधि एक ठाउँमा, बालेन शाह एक ठाउँमा हुनुहुन्छ होइन, त्यो भइरहेको छ।
देखिहाल्नु भने मैले बताउनु पर्छ र।
अब बालेन शाह के गर्ला, आफ्नो चाहिँ जुन अड्डी कसेर हिँड्नु भएको छ त्यत्तिकै बस्नुहुन्छ कि अब फेरि पुनः मिलेर जानु होला त, अब के होला?
अब उहाँको चाहिँ आदतले त जस्तो मिल्ने आदत छैन, उहाँले बोल्न जाने पनि छैन वास्तवमा, ऱ्याप गर्नु जाने होला, एउटा डिप्लोमेटिक तरिकाले को बोल्न जाने छैन, ठाडो ठाडो कुरा गर्ने तपाईँले सुनिहाल्नु भएको छ, वडा अध्यक्षसँग कुरा गर्दाखेरि है त्यति मिठो चाहिँ नि मतलब के भने वार्तालाप गरेको देखिएन।
हजुर।
त्यसैले अब उनी अझ पनि मतलब सिक्नुपर्ने बेला छ। अब प्रशासन त बुझेकै छैन उनले। अब उनको चाहिँ जब चाहिँ यो सबै अब छानबिन होला, उनले कलर गरेका छन्, कति पैसा खर्च गरेका छन्, त्यो पनि अब महालेखाले समात्ला। फुटपाथहरूमा चाहिँ नि अहिले इँटाहरू भइरहेका छन्, त्यो कुन चाहिँ ठेकदारलाई दिएको छ, त्यसबाट कति कमिसन आएर साइबरका चाहिँ सेनाहरूले कति कति खान्छन्, त्यो पनि अब हिसाब आउला। अरबौँ रुपियाँको चाहिँ मतलब के भने उसमा गएर ठक्क बसेका छन् उनी, खर्च त गरेका छन् नि। अब त्यो कुरो नगरपालिकाले पनि मतलब के भने नगरपालिका कार्य समितिले पनि पास गर्नु पर्ला।
हजुर,
धेरै प्रब्लमहरू आइसक्यो कि अब अहिले, त्यस कारण उनलाई गाह्रो छ, एकदम गाह्रो छ।
भनेपछि अलिक गाह्रो छ है। हस्, समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।